मेरो छाला एकदम सफा र निखारिएको थियो, साथै धेरै गोरी पनि। अनुहारको बनोट पनि निकै आकर्षक थियो, तर म धेरै पातली र दुब्ली थिएँ। सानै उमेरदेखि मलाई केटाहरूसँग दौडिन, उफ्रिन र खेल्न धेरै मन पर्थ्यो। प्राय म काठमाडौँको गल्ली टोलमा केटाहरूको टोलीसँगै खेलिरहेकी देखिन्थे। घरमा सबैभन्दा कान्छी भएकाले आमा बुबाको माया प्रेम मेरो भागमा अलि बढी नै आउँथ्यो। मभन्दा ठुला दुई दिदीहरू हुनुहुन्थ्यो, जो दुवै विवाहित हुनुहुन्थ्यो। मेरो धेरैजसो समय केटाहरूसँगै बित्थ्यो, त्यसैले मेरो कपडा लगाउने तरिका पनि त्यस्तै थियो। म केटाहरूले जस्तै टी सर्ट र पाइन्ट लगाउने गर्थे, टाउकोमा टोपी लगाइराख्थे। क्रिकेट, ब्याडमिन्टन, फुटबल यी सबै मेरा प्रिय खेल थिए। मलाई पत्तै भएन कि कहिले दिनहरू बित्दै गए र म 18 वर्षकी भएँ। 18 वर्ष पुग्ने बित्तिकै आमाले मलाई मजबुरन घरमा राख्न सुरु गर्नुभयो। उहाँ भन्नुभयो, तिमी केटी हौ, अब घरमा बस्ने गर, लाज लाग्दैन? यत्रो उमेर भइसक्यो र अझै टोलका केटाहरूसँग खेल्दै हिँड्छौ? आफ्ना खुट्टा हेरेकी छौ? नाङ्गो खुट्टा खेल्दा खेल्दै कति ठुला भइसकेका छन्। मलाई त लाग्छ तिम्रो साइजको चप्पल पाउन पनि मुस्किल होला। पुरुषले लगाउने चप्पल नै ल्याउनु पर्छ कि क्या हो? म सानैदेखि बेफिक्री स्वभावकी थिएँ। आमाका कुरा एउटा कानले सुन्थे र अर्कोले उडाइदिन्थे। उहाँको गाली खाएपछि पनि मेरो मन बाहिर भइरहेको क्रिकेट खेलतिरै भाग्थ्यो। मैले आमासँग अनुरोध गरेँ कि बस यो अन्तिम पटक खेल्न दिनुहोस्, तर उहाँले मान्नु भएन। मेरो बाहिर जानु पूर्ण रूपमा रोकियो। मात्र यति हुन्थ्यो कि म छतमा चढेर चङ्गा उडाउने गर्थेँ वा छिमेकमा बस्ने सन्देशको छतमा गएर उसकी आमासँग गुनासो गर्थेँ कि आमाले मलाई घरमा कैद गरेर राख्नु भएको छ। मेरो हिँडाई, बोलाइ र हाउभाउ सबै केटाहरूको जस्तै थियो। सन्देश मुस्कुराउँदै भन्थ्यो, चिन्ता नगर स्मृति, अब तिमी ठुली भयौ, घरमा बस्ने गर। सन्देश उल्टै मलाई नै सल्लाह दिन लाग्थ्यो। अक्सर म उसँग उसको टी सर्ट मागेर लगाउने गर्थे। यद्यपि म केटाहरूसँग खेलकुद गरेरै हुर्किएकी थिएँ, तर टोलका केटाहरूले कहिले म प्रति नराम्रो व्यवहार वा सीमा नाग्ने कोसिस गरेनन्। यसको कारण सायद सन्देश नै थियो, जो हरेक ठाउँमा मेरो रक्षा गर्ने बनेर साथै हुन्थ्यो। मम्मीका धेरै कामहरू पनि उसले गरिदिन्थ्यो, किनकि हाम्रो घरमा कुनै दाजुभाइ थिएनन्। बुबा विदेशमा बस्नुहुन्थ्यो, 6 महिनामा एकपटक आउनुहुन्थ्यो। मैले कक्षा 12 पुरा गर्ने बित्तिकै मम्मीको पुराना साथीले आफ्नो छोराको लागि मेरो हात माग्नुभयो। म 22 वर्षकी थिएँ जब चितवनबाट आनाको साथीले छोराको प्रस्ताव राख्नुभयो। तर जब मलाई थाहा भयो, मैले आमालाई स्पष्ट भनिदिएँ कि म तपाईँलाई छोडेर अर्को सहर जान्न। आमा भन्नुभयो, तिम्रो यो हरकत देखेर म तिम्रो विवाह नजिकै गरेर आफूलाई अपमानित गराउन चाहन्न। अरे, यत्रो उमेर भइसक्यो र एक कप चिया पनि बनाउन आउँदैन? उनी मेरो बाल्यकालको असल साथी हुन्, दिदी बहिनी जस्तो सम्बन्ध छ। उनले तिम्रा सबै राम्रा नराम्रा कुरा लुकाइदिनेछिन्। र यही आमाको सबैभन्दा ठुलो भुल थियो। वास्तवमा मेरो विवाहको बारेमा अहिलेसम्म कुनै सोच नै थिएन। मेरो मन त मात्र खेलकुदमा लागिरहन्थ्यो। विवाहको 4 दिन अघिसम्म म बाहिर जाने बहाना खोजिरहन्थे र सुटुक्क निस्किन्थे। आमाले मलाई जोडले तानेर घरमा थुन्नुहुन्थ्यो कि विवाहमा मात्र 4 दिन बाँकी छ र यो केटीलाई अलिकति पनि चैन छैन। दुलही विवाह अघि यसरी यताउता दौडिन् भने उसको रङरूप चम्किँदैन। यी 4 दिन मैले निकै कठिनाइका साथ घरमा बसेर गुजारे। आकाशमा चङ्गा उडेको र काटिएको देख्दा म सिधै छततिर दौडिन्थेँ ताकि काटिएर झरेको चङ्गा पक्रिन सकु। खैर, मेरो जन्ती चितवनबाट आयो। दिउँसो विवाह भयो र राति बसबाट फिर्ताको यात्रा सुरु भयो। दुलही बनेर घुम्टो हाली बसमा बसेकी म निकै उकुस मुकुस भइरहेकी थिएँ। मेरो श्रीमान अविनाशले मलाई बारम्बार ध्यान दिएर हेरिरहनु भएको थियो। मेरी सासू चितवनमै बस्नुहुन्थ्यो, त्यसैले मेरो त्यहाँ आउजाउ निकै कम थियो। हरेक 4-5 वर्षमा आमाकी यो साथी हाम्रो घरमा भेट्न आउनुहुन्थ्यो। हप्ता 10 दिन बसेर फर्किनुहुन्थ्यो। त्यसैले मलाई न सासूको घरको वातावरण थाहा थियो, न त आफ्ना पति अविनाशको बारेमा। यद्यपि मेरो पुरै बाल्यकाल केटाहरूसँग खेल्दै बितेको थियो, तर अविनाशले मलाई जुन नजरले हेरिरहनु भएको थियो र उहाँको नजरबाट जुन बेचैनी मलाई भइरहेको थियो, त्यस्तो कहिले ती केटाहरूसँग भएन जोसँग म सानैदेखि खेल्दै आएको थिएँ। उहाँ मेरो अगाडिको सिटमा बस्नु भएको थियो। म पनि बसको यात्राको मजा लिइरहेकी थिएँ, त्यो भारी दुलहीको लेहेङ्गामा। मैले आजसम्म सलवार सुट पनि राम्रोसँग लगाएकी थिइनँ। सधैँ पाइन्ट टी सर्ट वा लोवर टी सर्टमा बस्थेँ। यस समय यो भारी लेहेङ्गामा मलाई धेरै असुविधा भइरहेको थियो। निकै मुस्किलले मैले 6-7 घण्टाको यात्रा यो भारी लेहेङ्गाका साथ पुरा गरेँ। राति सुत्नु अघि मैले गहनाहरू भने उतारेकी थिएँ। चितवन पुगेपछि सासूले टोलको एउटी केटीबाट फेरि मेरो श्रृङ्गार ठिक गराउनुभयो।
म थकाई र निन्द्राले व्याकुल थिएँ, किनकि बसमा राम्रोसँग निन्द्रा लागेको थिएन। म सधैँ निन्द्राको धेरै शौखिन थिएँ। जब निन्द्रा आउँथ्यो, म आफूलाई उठाउन चाहेर पनि उठाउन सक्दिनँ थिएँ। त्यसैले श्रीमान कोठामा आउने प्रतीक्षा पनि मैले गरिनँ। सिरानीमा टाउको राख्ने बित्तिकै निदाइहाले। थाहा छैन रातिको कति बजे मेरो निन्द्रा खुल्यो। मैले देखेँ अविनाश सोफामा सिरानी लगाएर सुतिरहनु भएको थियो। यो देखेर मलाई धेरै लाज महसुस भयो। मैले उहाँको प्रतीक्षा गर्नुपर्थ्यो। खैर, मैले घडी हेरेँ, रातिको 3 बजिरहेको थियो। मलाई जोडको भोक लागिरहेको थियो। आएपछि मात्र नास्ता गराएर सासूले मलाई कोठामा बन्द गरिदिनु भएको थियो र म कोठामा आउने बित्तिकै सुतेकी थिएँ। म उठेर कोठाबाट बाहिर जान चाहन्थेँ ताकि खानेकुराको केही प्रबन्ध गर्न सकूँ। तर जस्तै मैले ओछ्यानबाट खुट्टा तल राखेँ, थाहा छैन तल के थियो कि मेरो खुट्टा ठोकियो र म लड्दा लड्दै बचेँ। तर मेरो गलाबाट एउटा ठूलो चिच्याहाट निस्कियो। लड्नबाट त बचे, तर आवाज सुनेर अविनाशको निन्द्रा जरुर खुल्यो। मलाई बिउजिएको देखेर उहाँ हाँस्दै उठ्नुभयो र मेरो नजिक आउनुभयो। आफ्नो सिरानी पनि ओछ्यानमा राखिदिनुभयो। यद्यपि बाल्यकालमा उहाँको हाम्रो घरमा आउजाउ थियो, तर अब अविनाश मेरा लागि पूर्ण रूपमा अपरिचित हुनुहुन्थ्यो। उहाँ मेरो छेउमा बस्नुभयो र भन्नुभयो, भयो तिम्रो निन्द्रा पुरा? मैले तिमीलाई कति उठाउने कोसिस गरेँ, तर तिमी त उठ्ने नामै लिइरहेकी छैनौ। तिमी त सारा संसारको चिन्ता बिर्सेर यसरी सुतेकी थियौ कि हल्लिने नामसम्म लिएनौ। मैले भने, माफ गर्नुहोला, सायद यात्राको थकानले गर्दा धेरै थाकेकी थिएँ, त्यसैले थाहा नै भएन कहिले निन्द्रा लाग्यो। उहाँले भन्नुभयो, हो, मैले तिमीलाई उठाउने कोसिस गरेँ, तर निन्द्रामै तिमीले साफ साफ भन्यौ कि मलाई सुत्न देऊ। उहाँले लामो सास फेरेर मलाई छड्के नजरले हेर्नुभयो। मलाई त त्यस्तो कुनै कुरा याद थिएन, तर यस्तो हुन सम्भव पनि थियो, किनकि गहिरो निन्द्रामा जब मम्मीले मलाई उठाउनुहुन्थ्यो, म उहाँलाई पनि यस्तै केही भनिदिन्थेँ। त्यस समय मलाई धेरै लाज महसुस भइरहेको थियो। म अहिले यही सोचिरहेकी थिएँ कि अविनाशलाई कसरी भनौँ कि मलाई भोक लागेको छ भनेर। तबैसम्म उहाँले मेरो हात समात्नुभयो। उहाँले भन्नुभयो, हाम्रा आमाहरूको आपसमा मिलन र आउजाउ त थियो, तर म तिमीलाई पहिलो पटक देख्दैछु। जब आमाले मलाई तिम्रो बारेमा सोध्नुभयो, मैले आफ्नो निर्णय आमामाथि नै छोडिदिएको थिएँ। पछि सोच्न थाले कि थाहा छैन तिमी कस्ती निस्किनेछौ, तर तिमी धेरै सुन्दरी छौ। मलाई आमाको छनौटमा कुनै गुनासो छैन, बरु खुसी छ कि उहाँले मेरा लागि यति आकर्षक केटी रोज्नुभयो। यो भन्दै उहाँले साइड टेबलको घर्राबाट एउटा औँठी निकाल्नुभयो र मेरो औँलीमा लगाइदिनुभयो। निकै बेरसम्म उहाँले मेरो प्रशंसा गरिरहनु भएको थियो। मेरा लागि यो सबै बिल्कुलै नयाँ र अनौठो थियो, किनकि जुन केटाहरूसँग म अहिलेसम्म खेल्दै आएको थिएँ, उनीहरूले त मलाई केटा नै मान्थे, कहिल्यै यस्ता कुरा गर्दैनथे। त्यसैले अविनाशको मुखबाट आफ्नो तारिफ सुनेर मलाई धेरै राम्रो लागिरहेको थियो। उहाँले मेरो अनुहार छुनु, मिठो शब्दमा कुरा गर्नु, सबै कुरा मन लोभ्याउने खालको लागिरहेको थियो। अचानक उहाँ मेरो हात हेरेर चुप लाग्नुभयो। भन्नुभयो, तिम्रा हात यति मोटा र ठुना किन छन्? केटीहरूको जस्तो नरम र सुन्दर किन छैनन्? उहाँले मेरो हात छोडिदिनुभयो। भन्नुभयो, मलाई केटीहरूमा पुरुषको जस्तो झलक बिल्कुलै मन पर्दैन। मैले आफ्ना हातहरू ध्यान दिएर हेरेँ। सायद मलाई केटीहरू जस्तो नङ लामो बनाउने सौक थिएन, न त हातको हेरचाह गर्ने कुनै चिन्ता नै थियो। त्यसैले मेरा हातहरू खस्रा र सधैँ केटाहरूको जस्तै खेलहरू खेलेर मोटा भएका थिए। उहाँ ओछ्यानबाट उठेर दराजको नजिक जानुभयो। दराज खोलेर उहाँले एउटा कालो रङको लुगा मलाई दिनुभयो। भन्नुभयो, जाऊ यसलाई बदलेर लगाऊ। म आफै पनि यी भारी लुगाहरूबाट हैरान भइसकेकी थिएँ, त्यसैले खुसी भएँ। तर जस्तै बाथरुममा गएर ती लुगाहरू हेरेँ, त्यो त धेरै पातलो नेटवाला नाइटी थियो। तैपनि म लजाउँदै त्यसलाई लगाएँ। त्यसलाई लगाउँदा म धेरै डराइरहेकी थिएँ। जब म कोठामा फर्किएँ, अगाडि अविनाश हातमा पर्फ्युमको सिसी लिएर आफूमाथि छर्कदै हुनुहुन्थ्यो। मलाई देखेर मुस्कुराउँदै मेरो नजिक आउनुभयो। म माथि पनि स्प्रे गर्न लाग्नुभयो। भन्नुभयो, मलाई यो पर्फ्युमको बास्ना धेरै राम्रो लाग्छ। यो भनेर उहाँले मलाई आफूसँग टाँसेर बसाउनुभयो। मलाई मायालु कुराहरू गर्न लाग्नुभयो। उहाँको नजर मेरो पुरै शरीरमा घुमिरहेको थियो र म धेरै लजाइरहेकी थिएँ, किनकि यस्तो नजरको सामना म पहिलो पटक गरिरहेकी थिएँ। थोरै बेरमा उहाँले मलाई आफ्नो अङ्गालोमा बाँध्नुभयो। उहाँका हात मेरो शरीरको हरेक भागमा घुमिरहेका थिए, तर एक ठाउँमा पुगेर उहाँका हात अचानक रोकिए अनि अचानक नै उहाँ मबाट पूर्ण रूपमा अलग हुनुभयो। उहाँको अनुहारको हाउभाउ एकदमै बदलियो। म बुझ्न सकिरहेकी थिइनँ कि उहाँलाई के भयो। उहाँ तुरुन्तै कोठाबाट बाहिर जानुभयो। म निकै बेरसम्म उहाँको प्रतीक्षा गरिरहेँ, तर उहाँ कोठामा फर्किनु भएन। मलाई बुझ्न गाह्रो भइरहेको थियो कि आखिर उहाँलाई के भएको थियो। भर्खरै त केही समय अघि धेरै खुसी हुनुहुन्थ्यो, थाहा छैन अचानक के भयो, पुरै रात उहाँ कोठामा आउनु भएन। बिहान मैले आफ्ना लुगाहरू फेरे र कोठाबाट बाहिर आएँ। मैले देखेँ उहाँ बाहिर बगैँचाको सोफामा सुतिरहनु भएको थियो। मलाई अचम्म लाग्यो कि कोठाको सट्टा बाहिर सोफामा किन सुतिरहनु भएको छ। जस्तै म उहाँको नजिक गएँ, उहाँ मलाई देखेर मुख फर्काउन लाग्नुभयो र त्यसपछि त यो सिलसिला नै चल्यो। म जति उहाँको नजिक आउने कोसिस गर्थेँ, उहाँ मबाट उति नै टाढा भाग्नुहुन्थ्यो। कारण पनि बताउनुहुन्न थियो। विवाहपछि उहाँका केही प्यारा कुराहरूले मेरो दुनियाँ नै बदलिदिएको थियो, तर थाहा छैन किन उहाँ मबाट तर्किन थाल्नु भएको थियो। धेरै दिन बितेका थिए, तर उहाँको व्यवहार म प्रति बदलिएको थिएन। एकपटक म दिक्क भएर उहाँको अगाडि उभिएँ। मैले भने, अविनाश, तपाईँ किन मसँग कुरा गर्नुहुन्न, किन मबाट टाढा बस्नुहुन्छ? तब उहाँले भन्नुभयो, तिमीले मसँग ठिक गरिनौ। यदि मलाई थाहा भएको भए कि तिमी यस्ती छौ, म तिमीसँग कहिल्यै विवाह गर्ने थिइनँ। म उहाँको कुराको अर्थ बुझिनँ। मैले सोधेँ, आखिर मैले यस्तो के गरेँ? उहाँले भन्नुभयो, तिमीमा केटीहरूको जस्तो कुनै विशेषता नै छैन। तिमी त पुरुष जस्तै लाग्छौ। तिम्रो हिँडाई, बसाई र शरीरको बनावटसम्म पुरुषको जस्तो छ। यो भनेर उहाँ कोठाबाट बाहिर जानुभयो। सायद म प्यान्ट र टी सर्ट लगाउँथे, त्यसैले उहाँ यस्तो भन्दै हुनुहुन्थ्यो, किनकि मलाई सुरुदेखि नै खुकुलो लुगा लगाउने बानी थियो। त्यसैले मैले अहिलेसम्म आफ्नो दाइजोका सुन्दर सारीहरू पनि निकालेकी थिइनँ। अब मैले दाइजोका सबै सारीहरू निकाले र तिनलाई लगाउन सुरु गरेँ। सासूसँग मिलेर अविनाशको रोजाइको खाना बनाउन पनि सिकेँ। उहाँका सबै कामहरू पनि आफै गर्न थालेँ। 2 महिनामै मैले आफूलाई पूर्ण रूपमा बदलिएकी थिएँ, ताकि सायद अविनाशको व्यवहार म प्रति सुध्रियोस्। तर उहाँ त ढुङ्गा जस्तै कठोर भइसक्नु भएको थियो। हरेक रात उहाँ ढिलो गरी घर फर्किनुहुन्थ्यो र सोफामा सुतिदिनुहुन्थ्यो। म उहाँसँग समय बिताउनको लागि तडपिरहन्थेँ। उहाँको माया पाउने इच्छा राख्थेँ। आखिर यो त एउटा स्वाभाविक चाहना थियो। मेरो विवाह जो भएको थियो र उहाँ मेरो जीवनसाथी हुनुहुन्थ्यो। पत्नी भएकाले म आफ्नो पतिसँग अँगालो हाल्न चाहन्थेँ। भले म हरेक कुरामा बेफिक्री रहन्थेँ। अब अविनाशको रोजाइ अनुसार आफूलाई बदलेर आफ्नो असली पहिचानसम्म गुमाइसकेकी थिएँ। मैले अविनाशलाई खुसी पार्न हरेक सम्भव प्रयास गरेकी थिएँ, तर उहाँ उस्तै रहनुभयो। मलाई अझै पनि राम्रोसँग कुरा गर्नुहुन्न थियो। एक रात म सुतिरहेकी थिएँ, ठूलो स्वरमा बोलेको आवाजहरू आउन थाले र हल्लाले मेरो निन्द्रा खुल्यो। मेरी सासू र अविनाशबीच निकै झगडा भइरहेको थियो। म कोठाको ढोका खोलेर बाहिर निस्के। सासूको कोठाको बत्ती बलिरहेको थियो र त्यहाँबाट बहसको आवाज आइरहेको थियो। म त्यहाँसम्म पुगेँ, तर अविनाश र सासूबीच जुन कुराकानी भइरहेको थियो त्यो सुनेर मेरो होसै उड्यो। अविनाश आफ्नो आमासँग भन्दै हुनुहुन्थ्यो कि उहाँ अर्को विवाह गर्न चाहनुहुन्छ। यो सुन्ने बित्तिकै मलाई लाग्यो मेरो खुट्टा मुनिको जमिनै भास्यो। सासूले भन्नुभयो, खबरदार, यदि तिमीले यो कुरा मुखबाट निकाल्यौ भने पनि। उहाँले भन्नुभयो, म स्मृताका साथ रहन सक्दिनँ। सासूले सोध्नुभयो, यस्तो के नराम्रो छ मेरी छोरीमा? तिम्रो लागि उसले आफूलाई पूर्ण रूपमा बदलेकी छे, खाना बनाउँछे, तिम्रा सबै काम गर्छे, पुरै घर सम्हाल्छे, लुगा लगाउने, हिँड्ने, उठ्ने बस्ने तरिकासम्म बदलेकी छे र तिमी छौ कि उसको माथि सौता ल्याएर राख्न चाहन्छौ। उहाँले भन्नुभयो, आमा, म तपाईँलाई बताउन सक्दिनँ कि उसमा के कमी छ। उसँग त कुनै पुरुषले पनि जीवन बिताउन सक्दैन। त्यसैले म अर्को विवाह गर्छु। स्मृति चाहेमा म उसलाई सम्बन्ध विच्छेद पनि दिन्छु, वा चाहेमा मेरो नामबाट जीवन बिताइरहोस्, मलाई कुनै फरक पर्दैन। यो भनेर उहाँले मलाई कोठाबाट निस्किँदा मलाई देखेर टक्क अडिनुभयो। मेरा आँखाबाट आँसु बगिरहेका थिए। उहाँ नजर झुकाएर आफ्नो कोठामा जानुभयो। म पनि उहाँको पछि कोठामा आएँ। मैले भने, आज मलाई साफ साफ बताइदिनुहोस् अविनाश कि ममा यस्तो के कमी छ कि तपाईँ अर्को विवाह गर्न चाहनुहुन्छ। उहाँले भन्नुभयो, आफूलाई ऐनामा हेर, तिमीलाई आफै थाहा हुनेछ कि तिमीमा के कमी छ। मैले भने, त्यो त म सधैँ आफूलाई देख्छु, मलाई थाहा छैन। मानिसलाई आफ्नो अनुहार सधैँ राम्रो नै लाग्छ, तर तपाईँ बताउनुहोस् ममा के खराबी छ। उहाँले भन्नुभयो, तिमीमा स्त्रीको जस्तो सुन्दरता नै छैन। सुन्दर लुगा लगाउँदैमा तिम्रो शरीरको बनावट बदलिँदैन। कहिल्यै एक्लै ऐनाको नजिक उभिएर हेर, बिल्कुल सपाट पुरुषको जस्तो छाती छ तिम्रो। तिम्रो नजिक आउँदा मलाई लाग्छ म कुनै पुरुषको नजिक छु। मलाई तिमीदेखि घिन लाग्छ। तिमीसँग बस्दा उकुस मुकुस महसुस हुन्छ। तिमीलाई छुँदा कुनै राम्रो अनुभूति हुँदैन, न त मनमा कुनै उमङ्ग जाग्छ। तिम्रो नजिक आउन मन लाग्दैन। तिमीलाई देखेर मन अत्तालिन्छ। म तिमीसँग बस्न सक्दिनँ। उहाँका कुराहरू सुनेर म निर्जीव जस्तै भएर बसेँ। एउटी महिलाको लागि योभन्दा ठूलो अपमान र बेइज्जती के हुन सक्थ्यो? जुन शब्दमा अविनाशले मेरो कमी बताउनु भएको थियो त्यसमा मेरो कुनै दोष थिएन।
उहाँले गरेको बेइज्जतीले म पुरै रात रोइरहेँ। भोलिपल्ट सासूले मलाई भन्नुभयो, विवाहपछि तिमी माइती गएकी छैनौ, केही दिनका लागि आफ्नो आमाको घर जाऊ। मैले भने, आमा, यदि म यहाँबाट गएँ भने अविनाशले अर्को विवाह गर्नुहुनेछ। यो सुनेर सासूले भन्नुभयो, म उनलाई सम्झाउनेछु। तिमीले उनको हरेक काम समयमा गरिदिएकी छौ, त्यसैले उनलाई तिम्रो महत्त्व थाहा छैन। जब तिमी यहाँ हुने छैनौ, उनी आफैले तिम्रो कमी महसुस गर्नेछन्, तब उनलाई तिम्रो कदर हुनेछ। मलाई सासूको कुरा सही लाग्यो। म काठमाडौँ आफ्नो आमाको घर फर्किएँ। म पुरै 6 महिनापछि चितवनबाट काठमाडौँ फर्किएकी थिएँ। म बिल्कुलै बदलिएकी थिएँ। घर पुग्ने बित्तिकै म आमालाई अँगालो हालेर जोड जोडले रुन थालेँ। आमाले सोच्नुभयो कि म उहाँबाट टाढा बस्नु परेको कारणले दुखी भएर रोइरहेकी छु। म आएको 1 घण्टा मात्र भएको थियो कि टोलका सबै केटाहरू जो मेरो उमेरका थिए मलाई भेट्न आए। तर म आज उनीहरूबाट दूरी बनाएर मिलिरहेकी थिएँ, किनकि मेरो सोच बदलिसकेको थियो। ती केटाहरूमा सन्देश पनि थियो, जोसँग मेरो गहिरो मित्रता थियो। ऊ पनि मलाई भेट्न आयो। म सबैसँग हाँसेर कुरा गरिरहेकी थिएँ, तर मनभित्रै धेरै चिन्तित थिएँ। मलाई अविनाशको चिन्ता लागिरहेको थियो। सबैजना मसँग कुरामा व्यस्त थिए, मात्र सन्देश चुपचाप थियो र मलाई एक तमासले हेरिरहेको थियो। जब सबैजना गए, ऊ मेरो नजिक आएर बस्यो। भन्यो, तिमीलाई के भयो स्मृति, किन यति दुखी देखिएकी छौ? मैले भने, होइन, म त धेरै खुसी छु। यो भन्दै गर्दा मेरो शब्दहरू आफै ओसिला भए। उसले मेरो अनुहार र आँखा ध्यान दिएर हेरिरहेको थियो। भन्यो, हो, मलाई तिम्रो खुसी राम्रोसँग देखिरहेको छ। हामीले बाल्यकाल सँगै बितायौँ, सँगै खेल्यौँ, सँगै हाँस्यौँ र सँगै रोयौँ पनि। त्यसैले मसँग झुट नबोल। यदि तिम्रो श्रीमानले केही भनेको छ भने मात्र एकपटक सङ्केत गरिदेऊ, त्यसपछि हेर त्यो सालेलाई कसरी तह लगाउँछु। उसले आफ्नो बाहुला सुर्कन्दै मलाई भन्यो। मैले भने, तमिजसँग बोल, उनी तिम्रो भिनाजु हुन्। उसले भन्यो, तिम्रो आँखामा आँसु ल्याउने जो कोही भए पनि म उसलाई छोड्दिनँ। मैले भने, सन्देश, उनी धेरै असल हुनुहुन्छ, अब म उसलाई के बताउँथे? सन्देशकी दिदीसँग मेरो बाल्यकालदेखि धेरै गहिरो मित्रता थियो। उनी विवाहित पनि थिइन्। सोचे कि गएर उनलाई यो समस्याको समाधान सोधौँ, सायद उनले मलाई मद्दत गरून्। भोलिपल्ट म सन्देशको घर गएँ। सन्देश त्यस समय आफ्नो बुबासँग पसलतिर जान्थ्यो। बजारमा उनीहरूको कपडाको धेरै पसलहरू थिए र ऊ बुबालाई सघाउँथ्यो, त्यसैले बेलुका मात्र घर आउँथ्यो। दिउँसोको समयमा म घर पुगेकी थिएँ, किनकि यदि सन्देश घरमा हुन्थ्यो भने मेरो आसपास नै घुमिरहन्थ्यो। मलाई देख्ने बित्तिकै सन्देशकी दिदी धेरै खुसी भइन्। उनले मेरो वैवाहिक जीवनको बारेमा सोधपुछ गर्न थालिन्। मैले उनलाई मात्र यति बताएँ कि अविनाश निकै असल व्यक्ति हुनुहुन्छ र म धेरै सुखी छु। त्यसपछि कुराकानीको क्रममा धक मान्दै उनले त्यही प्रश्न सोधिन् जो मेरो जिन्दगीको सबैभन्दा ठूलो समस्या बनेको थियो। उनले भनिन् कि उनले मलाई एक महिला चिकित्सक कहाँ लैजानेछिन् जो यो समस्याको उपचार गर्छिन्। यो सुनेर म धेरै खुसी भएँ। म चाहन्थेँ कि कसैलाई नबताई मेरो समस्याको समाधान होस्। त्यसैले भोलिपल्ट नै म सन्देशकी दिदीसँग ती महिला डाक्टर कहाँ गएँ। डाक्टरले मलाई केही चक्कीहरू दिइन् र राम्रो पोसिलो खाना खान सल्लाह पनि दिइन्। घर फर्किँदा फोनमा आमा आफ्नो सम्धिनीसँग कुरा गर्दै हुनुहुन्थ्यो। मैले मम्मीबाट फोन लिएँ र आफै सासूसँग कुरा गर्न थालेँ। मैले उहाँसँग अविनाशको बारेमा सोधेँ। उहाँले भन्नुभयो, म दिनहुँ उनलाई सम्झाउने प्रयास गरिरहेकी छु, तर उनी मेरो कुरा मान्न तयार छैनन्। तिमी चिन्ता नगर, म उनलाई मनाउनेछु। तिमी बस आफ्नो स्वास्थ्यको ख्याल राख। म धेरै चिन्तित थिएँ। महिला डाक्टरले जुन औषधिहरू दिएकी थिइन् तिनलाई मैले खानापछि खानु थियो, तर सासूसँग कुरा गरेपछि मेरो भोक नै हरायो। मलाई लागेको थियो कि म गएपछि अविनाशले मेरो कमी महसुस गर्नुहुनेछ, उहाँले मलाई सम्झिनुहुनेछ, तर उहाँ अझै पनि उस्तै हुनुहुन्थ्यो। मैले मुस्किलले केही खाएँ र आफ्नो औषधि खाएँ। औषधि खाने बित्तिकै मलाई अनौठो प्रकारको बेचैनी हुन थाल्यो। छातीमा ठूलो दुखाइ सुरु भयो। मलाई आफ्नो छाती निकै भारी महसुस हुन थाल्यो। सायद मेरो समस्याको यही उपचार होला भन्ने सोचेर म त्यो औषधि खाइरहेँ। औषधि खाने बित्तिकै मेरो पसिना छुट्न थाल्थ्यो, घबराहट हुन्थ्यो, तर अविनाशका लागि म यो सबै सहिरहेकी थिएँ। एक दिन मेरो नम्बरमा अविनाशको फोन आयो। काठमाडौँ आएपछि अविनाशको फोन आज पहिलो पटक आएको थियो। मैले तुरुन्तै फोन उठाएँ। मलाई लाग्यो कि सायद उहाँले मलाई सम्झेर फोन गर्नुभएको होला, तर उहाँले भन्नुभयो, तिमी जुन खेल मसँग खेलिरहेकी छौ त्यो ठिक छैन। मेरी आमाले तिम्रो कारणले मलाई घरबाट निकालिरहनु भएको छ। म तिमीलाई छोड्दिनँ। थाहा छैन तिमी जस्तो मर्दानी केटीले मेरी आमामा के जादु गरिदियौ कि उहाँलाई सारा संसारको राम्रो पक्ष मात्र तिमीमा देखिन्छ। यदि तिमीलाई मसँग बस्नु छ भने आफ्नो उपचार गराऊ। म तिमीलाई मात्र 15 दिनको समय दिँदैछु, नत्र सम्बन्ध विच्छेद पठाइदिन्छु। चाहे आमाले पछि मलाई घरबाट निकाला गरिदिनुहोस्, तर तिमीलाई पनि बर्बाद पारिदिनेछु। यो भनेर उहाँले फोन काटिदिनुभयो र म यो सुनेर रुन थालेँ। बारम्बार अविनाश अविनाश भन्दै पुकारिरहेकी थिएँ कि मसँग यस्तो नगर्नुहोस्।
जसै फोन राखेर फर्किए, मेरो पछाडि हात बाँधेर सन्देश उभिएको थियो। उसलाई देखेर मैले छिट्टै आँसु पुछेँ। उसले भन्यो, तिम्रो श्रीमानको फोन थियो नि, होइन? मैले भने, हो। उसले भन्यो, के भन्दै थियो र तिमी किन रोइरहेकी छौ? उसले त्यस समय धेरै गम्भीर भएर मलाई सोधिरहेको थियो। मैले भने, तिमीलाई के मतलब? तिमी किन सधैँ मेरो टाउकोमा चढेर बस्छौ र नसोधी मेरो कोठामा पस्छौ? तिमी मेरो कोठामा यसरी अनुमति बिना आउने को हौ? जाऊ, बाहिर निस्क यहाँबाट। म उसलाई केही बताउन चाहन्थिनँ, त्यसैले कडा कुराहरू सुनाएँ। मेरो यस्तो रिस देखेर उसले भन्यो, तिमी मबाट केही पनि लुकाउन सक्दिनौ। मलाई अन्दाज भइसकेको छ कि तिम्रो श्रीमानको व्यवहार तिमीसँग राम्रो छैन। मैले भने, यो हाम्रो श्रीमान श्रीमतीको व्यक्तिगत कुरा हो। तिमी बीचमा बोल्ने को हौ? भगवानको लागि मलाई एक्लै छोडिदेऊ, यहाँबाट गइहाल। मैले उसलाई धक्का दिएर कोठाबाट बाहिर निकाले र ढोका बन्द गरे। अगाडि राखिएका आफ्ना औषधिहरू देखेर मलाई अविनाशको कुरा याद आयो। मैले दुईवटा चक्की निकालेर एकैसाथ खाएँ। म चाहन्थेँ कि मेरो समस्या छिटै निको होस् ताकि मेरो घर जोगियोस्। तर औषधि लिने बित्तिकै मलाई यति ठूलो घबराहट भयो कि बान्ता हुन थाल्यो। मेरो स्वास्थ्य बिग्रन थाल्यो। आमा मेरो हालत देखेर डराउनुभयो। बुबा घरमा हुनुहुन्न थियो, बाँकी दिदीहरू आफ्नो घरमा थिए। त्यसैले आमाले सन्देशलाई नै बोलाउनु भयो र उसैसँग मलाई अस्पताल लैजानुभयो। 3 दिनसम्म जे खाए पनि पच्दैनथ्यो। महिला डाक्टरले मेरो अवस्था हेरेर भनिन्, यो औषधि धेरै कडा छ र यसको नकारात्मक असर पनि धेरै छ। यसले तिम्रो मृगौलासम्म खराब गर्न सक्छ। यस्ता औषधिहरू र झुटा डाक्टरहरू कहाँ गएर आफ्नो जिन्दगी बर्बाद नगर। उनले मलाई औषधि खानुको कारण सोध्न थालिन्। म रुँदै उनलाई सबै कुरा बताइदिएँ। मेरो कुरा सुनेर उनले भनिन्, यो सबै भगवानको हातमा हुन्छ कि उनले कसैलाई कस्तो शरीर दिन्छन्। मानिसको हातमा केही हुँदैन। अक्सर केटीहरूलाई यो समस्या हुन्छ। तर जो पुरुष चरित्रले कमजोर हुन्छन्, जसलाई महिलाको इज्जतको कुनै सम्मान हुँदैन, उनीहरूले नै यस्ता कुरा गर्छन्। समयसँगै यो समस्या आफै ठिक हुन्छ। यदि तिम्रो श्रीमानले तिमीसँग शारीरिक सम्बन्ध राख्थ्यो, पति पत्नीको सम्बन्ध निभाउँथ्यो र तिमीले आफ्नो खानपिन ठिक राख्थ्यौ भने तिम्रो शरीर आफै परिवर्तन हुन्थ्यो। पक्कै पनि तिम्रो श्रीमान कि त मानसिक रूपमा बिरामी छ वा धेरै नीच सोच भएको मान्छे हो। मम्मी पनि त्यही हुनुहुन्थ्यो। यी कुराहरू सुनेर उहाँको निधारमा खुम्चन पर्यो र टाउको झुकाएर बसिरहनुभयो। घर फर्किने बित्तिकै सन्देशले आमालाई बतायो कि मेरो औषधि कसरी प्रयोग गर्ने र त्यसपछि गयो। आमाले मलाई भन्नुभयो, तिमीले मलाई पहिले किन भनेनौ? म रुन थालेँ। मैले भने, आमा, म तपाईँलाई दुखी बनाउन चाहन्नथेँ। तपाईँ सधैँ भन्नुहुन्थ्यो कि मलाई घर बसाउन आउँदैन। तर सच भन्छु आमा, मैले अविनाशका लागि आफूलाई पुरै बदलेँ, सबै काम सिकेँ। तपाईँ मेरी सासूसँग सोध्नुहोस्। तर तैपनि उहाँ मलाई भन्नुहुन्छ कि उहाँलाई मदेखि घिन लाग्छ, मसँग बस्दा उहाँको मन अत्तालिन्छ। यस्ता कुराले एउटी महिलाको आत्मालाई सम्म चोट पुर्याउँछ। तैपनि मैले यो सबै सुनेर पनि यही चाहेँ कि उहाँको मनमा मेरो लागि ठाउँ बनोस्। उहाँले मलाई सम्बन्ध विच्छेद नदिनुहोस्। म सम्बन्ध विच्छेदको कलङ्क लगाउन चाहन्नथेँ। यो सबै भन्दै म रोइरहेकी थिएँ। मम्मीको आँखाबाट पनि आँसु बगिरहेका थिए। भोलिपल्ट आमाले मेरी सासूसँग कुरा गर्नुभयो। सासू आफै धेरै दुखी हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, मलाई माफ गरिदेऊ, मेरो कारणले स्मृतिको जिन्दगी बर्बाद भयो। मेरो छोरा एउटी वेश्याको मायामा फसेको थियो, उसँग गलत सम्बन्ध बनाएको थियो। मैले उसलाई मेरो कसम दिएर स्मृतिसँग विवाह गराएँ, तर उसलाई त्यो बजारू आइमाईको लत लागिसकेको थियो। त्यसैले जब घरको सभ्य केटीमा त्यस्ता हरकतहरू देखिएनन्, तब उसले स्मृतिमा कमीहरू खोज्न सुरु गर्यो। मेरी सासू म कहाँ आउनुभयो र आफै मलाई अविनाशबाट सम्बन्ध विच्छेद दिलाउनुभयो। उहाँले भन्नुभयो, ऊ मेरो छोरीको लायक नै थिएन। तर पुरुषहरूमाथिबाट मेरो विश्वास उठिसकेको थियो। सम्बन्ध विच्छेद भएको मात्र 2 महिना भएको थियो कि सन्देशकी आमा सन्देशको प्रस्ताव मेरा लागि लिएर आउनुभयो। तर मैले साफ इन्कार गरिदिएँ। एउटा पुरुषबाट ठूलो चोट लागेको थियो, त्यसैले अर्को कसैमाथि विश्वास गर्न सक्दिनथेँ। मम्मीले मलाई धेरै मनाउने कोसिस गर्नुभयो कि सन्देश त्यस्तो छैन, तर मैले भने मलाई विवाह गर्नु छैन। उनीहरू निराश भएर फर्के। केही दिनपछि म आँगनमा बसिरहेकी थिएँ कि एउटा बल आँगनमा आएर खस्यो। बाहिर केटाहरूको हल्ला हुन थाल्यो। ढोकामा ढकढक भयो भने मैले बल उठाएँ। ढोका खोलेर आफ्नो बल भएको हात बाहिर निकालेँ। मलाई लाग्यो कि बल लिनका लागि बजाएका हुन्, तर कसैले बलको सट्टा मेरो हात कसिलो गरी समात्यो। बल मेरो हातबाट छुट्यो। मैले ढोका अझै खोलेर हेरेँ भने अगाडि सन्देश उभिएको थियो। मेरो हात उसैले समातेको थियो। ऊ सायद घरभित्र आउन चाहन्थ्यो, तर मैले ढोका पुरै खोलेकी थिइनँ। मैले भने, सन्देश, मेरो हात छोड। उसले भन्यो, इन्कार किन गर्यो तिमीले? मैले भने, यो मेरो जिन्दगी हो, मेरो इच्छा। ऊ ढोका धकेलेर भित्र आयो।
भन्यो, ममा के नराम्रो छ? इन्कारको कारण बताऊ स्मृति। मैले भने, मलाई विवाह नै गर्नु छैन। उसले सोध्न थाल्यो, किन? के त्यो नीच व्यक्तिसँग यति धेरै माया छ कि उसको सम्झनामा आफ्नो जिन्दगी बर्बाद गर्न चाहन्छौ? ऊ रिसले मेरो आँखामा हेर्दै भनिरहेको थियो। मैले भने, होइन, मलाई कसैसँग पनि माया छैन। अब त पुरुषहरूदेखि नै घृणा भइसक्यो। आफ्नो जिन्दगीमा कुनै पुरुषलाई ठाउँ दिन चाहन्न। उसले भन्यो, त्यो मान्छेको कारणले तिमी यी झुटा बहाना बनाइरहेकी छौ। आज पनि तिमीलाई अविनाशसँगै मोह छ, त्यसैले इन्कार गर्यौ। नत्र आफ्नी आमाको आँसु तिमीलाई देखिन्थ्यो? आफ्ना बुबाको झुकेको शिर याद आउँथ्यो, जो चाहन्छन् कि तिम्रो घर बसोस्? तर तिमीलाई मात्र अविनाश नै राम्रो लाग्छ। उसैको दुःखमा सारा उमेर बिताउन चाहन्छौ। मैले भने, मलाई अविनाशसँग कुनै मोह छैन। तिमीलाई किन समझमा आउँदैन? उसले भन्यो, ठिक छ, त्यसो भए यस कुराको प्रमाण देऊ मलाई। म यही आइतबार तिमीसँग विवाह गर्न आउँदैछु। यदि तिमीले मसँग विवाह गर्यौ भने म मान्नेछु कि तिमीलाई अविनाशसँग नफरत छ। आफ्नो लागि नभए पनि आफ्ना वृद्ध आमा बुबाको खुसीका लागि तिमीले मसँग विवाह गर्नुपर्छ। यो भनेर ऊ गयो। म रुन थाले। मैले साँच्चीकै आफ्ना आमा बुबाको बारेमा सोचेकै थिइनँ, जो मेरो दुःखले दिन प्रतिदिन कमजोर भइरहनु भएको थियो। मैले उसको कुरामा फेरि कुनै विरोध गरिनँ। चुपचाप मैले सन्देशसँग विवाह गरेँ। तर जब ऊ कोठामा आयो, मलाई अनौठो डर लाग्न थाल्यो कि कतै उसले पनि मलाई ती शब्दहरूले अपमानित नगरोस् जसरी अविनाशले गरेको थियो। जस्तै ऊ मेरो छेउमा बस्यो, म रुन थाले। उसले भन्यो, स्मृति, हरेक पुरुष यति नीच हुँदैन। बाल्यकालदेखि तिमी मलाई जान्दछौ। के लाग्छ कि म तिम्रा ती कमीहरू तिम्रो अगाडि ल्याउनेछु जसमा तिम्रो कुनै दोष छैन? म आश्चर्यमा परे कि उसलाई यो सबै कसरी थाहा भयो। ऊ हरेक पटक जस्तै मेरो मन र दिमागमा उठ्ने हरेक प्रश्नलाई कसरी बुझिहाल्थ्यो। उसले मेरो हात समातेर भन्यो, महिला डाक्टरको सबै कुरा मैले सुनिसकेको थिएँ र त्यो पनि जो तिमीले डाक्टरलाई बताएकी थियौ। तिम्रो आमा र बुबासँग पनि भनिसकेको थिएँ कि यस्तो घटिया व्यक्तिबाट स्मृतिलाई सम्बन्ध विच्छेद दिलाइदिनुहोस्। म तिमीलाई अपनाउन चाहन्छु, त्यसैले बिर्सिदेऊ जे बित्यो। बस यति याद राख कि सन्देशले बाल्यकालदेखि नै तिमीलाई माया गर्छ। जुन दिन तिम्रो विवाह अविनाशसँग भएको थियो, म अर्को सहरमा थिएँ। मलाई यो कुरा पछि थाहा भयो, नत्र कहिल्यै तिम्रो यो विवाह हुन दिने थिइनँ। कुरा गर्दा गर्दै सन्देशले मेरा गहनाहरू उतारिसकेका थिए र जब उसले मलाई आफ्नो अङ्गालोमा लिए, मेरो मनमा कुनै डर थिएन। शान्तिका साथ म सन्देशको छातीमा तासिए। मलाई थाहा थिएन कि उसले मलाई यति धेरै माया गर्छ। सायद साँचो प्रेम यही हो जसमा मानिसले अरूका कमी कमजोरी गन्दैन,